आजको अर्थमेटिक रिजनिङ क्लासमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। ल क्वेसन नम्बर 1 हेरौँ त। The total of the ages of Amar, Akbar and Anthony is 80 years. What was the total of their ages 3 years ago? जम्मा अमर, अकबर र एन्थोनीको जम्मा 80 इयर्स रहेको छ एज, जम्मा 80 इयर्स। अब क्वेसनले के भन्छ, what was the total of their ages 3 years ago? 3 वर्ष अघि तिनीहरूको उमेर कति थियो भनेर भनेको छ। अब हेर्नुहोस् त, 3 इयर्स एगो भन्ने बित्तिकै, 3 इयर्स एगो भन्ने बित्तिकै यो अमर जुन छ, अमरको पनि 3 इयर्स एगो जान्छ, अकबरको पनि 3 इयर्स एगो जान्छ, एन्थोनीको पनि 3 वर्ष एगो जान्छ। त्यसो भए 3 3 6 3 9 भयो। त्यो जम्मा कति दिएको छ? 80 80। त जम्माबाट 9 घटाइदियो भने कति बाँकी हुन्छ? 71। यसको मिन 71 इयर्स, तिनीहरूको 3 इयर्स एगो जम्मा 71 इयर्स तिनीहरू थियो, बुझ्नु पर्यो, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। Two bus tickets from city A to B, 3 tickets from city A to C, cost Rs 77 भनेको छ। अब जम्मा दुईवटा बस टिकट रहेको छ जुन कि ए देखि बी सम्म र 3वटा टिकट रहेको छ ए देखि सी सम्म। यहाँ हेर्नुहोस् त, अब यसको एउटा लाइन ड्र गरिहाल्यो त, यहाँ बिचमा बी दिइहाल्यो, यहाँ ए, यो भनेको सी, ठिक छ। अब ए देखि बी सम्म कतिवटा रहेको छ, कतिवटा टिकट? फ्रम 2 टिकट्स, कतिवटा टिकट छ? दुईवटा टिकट, यहाँ 2 टिकट्स, ठिक छ। अब हेर्नुहोस् त, ए देखि सी सम्म कतिवटा टिकट रहेको छ, कतिवटा टिकट? 3वटा टिकट, त 3 लेखिदिउँ, ठिक छ। अब हेर्नुहोस् त, यसको टोटल कस्ट कति रहेको छ? 77। अब नेक्स्ट हेरौँ, but 3 tickets from A to B। अब हेर्नुहोस् त, अब अर्को पनि यही सेमै फिगर यहाँ बनाउँ त, यहाँ बी, अब यहाँ ए, यहाँ सी, ठिक छ। अब हेर्नुहोस्, ए देखि बी सम्म कति रहेको छ? 3 tickets from A to B, A देखि बी सम्म जम्मा 3 टिकट, ठिक छ। अनि त्यसपछि 2 tickets from A to C, A देखि सी सम्म कति टिकट्स? 2 टिकट्स। जम्मा कस्ट कति रहेको छ? What are the fares for cities B and C from A, A देखि कति कस्ट रहेको छ भनेर क्वेसन। यहाँ कति छ? 73। यहाँ हेर्नुहोस् त, यहाँ 7 सेकेन्ड स्टेटमेन्टमा कति रहेको छ? 73। ल हेर्नुहोस्, अब यसको हामी एक्स why नमानिकन डाइरेक्ट अप्सनबाट जान्छौँ। हेर्नुहोस्, यसको अप्सन चेक गर्यो भने के हुन्छ, तपाईँहरू सबै त्यो चेक गर्नु होला। पहिले म एकचोटि डाइरेक्ट के हुन्छ त्यो भन्दैछु। जस्तै बी नम्बरमा के रहेको छ? 13 रहेको छ नि, 13लाई 2सँग मल्टिप्लाई गर्यो भने कति हुन्छ? 26। 13लाई यो जुन 13 रहेको छ, 13लाई 2ले मल्टिप्लाई गर्यो भने कति? एउटा टिकटको सपोज 13 रुपियाँ र दुईटा टिकटको कति? 26 रुपियाँ। यहाँ आयो 26 प्लस हेर्नुहोस्, यहाँ हेर्नु त, एउटा टिकटको जुन अर्को ए देखि सी सम्मको रहेको छ, एउटा टिकटको 17 भयो भने तिनवटा कति हुन्छ? 39वटा, सरी 17 तिया 51, 51, 51वटा, ठिक छ। अब 26 र 51लाई जोड्यो भने कति हुन्छ? 77। त्यसो भए यो म्याचिङ भइरहेको छ, यो म्याचिङ भइरहेको छ। अब नेक्स्टमा पनि एप्लाई हुनु पर्यो, एउटामा म्याचिङ भएर हुँदैन, नेक्स्टमा पनि गर्नु पर्यो। ल हेर्नुहोस्, एउटा टिकट कति? 13 रुपियाँ, त तिनवटा कति? 39वटा, 39 रुपियाँ। अब हेर्नुहोस् त, एउटा टिकटको ए देखि सी सम्म कति? 17 रुपियाँ, दुईवटा टिकटको कति? यो दुईवटा टिकटको कति? 34 रुपियाँ, हो कि होइन? अब यसलाई जोड्यो भने कति हुन्छ? 73। यसलाई जोड्यो भने कति हुन्छ? 73, हो कि होइन? यो पनि म्याचिङ भइरहेको छ, त्यसैले यसको आन्सर कति नम्बर हुन्छ? बी नम्बर आन्सर हुन्छ। नेक्स्ट क्वेसन हेरौँ, के भनेको छ? An institute organize a fete, कुनै इन्स्टिच्युटले एउटा अर्गनाइज गरे, फेटलाई अर्गनाइज गरेको छ। 1/5 of the girls and 1/8 of the boys participated in the same. What fraction of the total number of the students took part in the fete? त्यसो भए कति पार्ट स्टुडेन्टको कति पार्ट फेटमा पार्टिसिपेट भनेको छ भनेर क्वेसन सोधेको छ। यो क्वेसनलाई हामी कसरी गर्छौँ? यो क्वेसनलाई कसरी गर्छौँ? 2/3, 13/40 डाटा इनइक्वाइट दिएको छ नि, जति बेला डाटा इनइक्वाइट दियो भने यो डाटा इनइक्वाइट नै आउँछ आन्सर, यसमा हेर्नु परेन। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। अब हेर्नुहोस्, नेक्स्ट क्वेसन के दिएको छ भने a number of friends decided to go a picnic and plan to spend Rs 96 on a eatables. केही साथीहरूले डिसाइडेड गर्यो, a number of friend decided to go a picnic, plan to spend 96 on eatables.
केही साथीहरूले डिसाइडेड गर्यो पिकनिक जानको लागि र तिनीहरूले योजना बनायो जम्मा 96 रुपियाँ हामी इटेबल्समा खानामा खर्च गर्छौँ, ठिक छ। अब के भन्छ, 4 of them however did not turn up, त्यसमध्ये 4 जनाले जान मानेनन्। एज अ कन्सिक्वेन्स, फलस्वरूप, the remaining ones had to contribute Rs 4 each extra. त्यसो भए तिनीहरूले रिमेनिङ जतिजना बाँकी बच्यो त्यसले 4 रुपियाँ एक्स्ट्रा तिरो, ठिक छ। The number of those who attend the picnic was भनेको त्यो छोडेर जुन मान्छेहरू सुरुमा जान चाहेको थियो त्यसमध्ये 4 जना गएन, त्यो छोडेर जम्मा कतिजनाले जान चाहेको। हामी यसको पनि अप्सन मेथडबाट गर्छौँ, यो अप्सन मेथडबाट गर्छौँ। यो अप्सन मेथडबाट गर्ने बेलामा सुरुमा के दिएको छ, 8 दिएको छ। पहिले यसैलाई ट्राई गरौँ। 8 दिएको छ भने 96ले सुरुमा जुन विद्यार्थी जम्मै जान चाहेको 96मा पुग्ने पैसा थियो खानेमा, त्यसो भए जम्मा 8 जना थियो भने 4 जना पछि त गएन, जान चाहेन, त 4 जना सुरुमा मानौ 8 जना थियो भने पछि कतिजना गएन, 4 जना। यसको मिस कतिजना भयो, 12 जना। त यसको मिस सुरुमा त 12 जना चाहेको, जान चाहेको, त जम्मा कति रहेको छ, 96 रुपियाँ। यसलाई 12ले डिभाइड गर्यो भने कति हुन्छ, 8 रुपियाँ। अब हेर्नुहोस् त, अब यो जुन 8 रुपियाँ आएको छ भने सुरुमा 12 अठे कति भयो, 96। यो त म्याचिङ भइरहेको छ, ठिक छ। अब हेर्नुहोस्, 4 of them however did not turn up, त्यसमध्ये त 4 जनाले सुरुमा हामीले 12 जनालाई मार्यो भने यसमध्ये 4 जनाले के गर्छ, जान चाहेन, 4 जनाले जान चाहेन। कतिजना बाँकी बच्छ, 4 जना, 8 जना। अब हेर्नुहोस् त, अब के भन्छ भने यदि जान चाहेन भने तिनीहरूले कति रुपियाँ तिर्नु पर्यो, अझै 4 रुपियाँ एच एक्स्ट्रा। त पहिले थियो 8 रुपियाँ, अब कति रुपियाँ तिर्नुपर्छ, 8 4 12 रुपियाँ, 12 अठे कति हुन्छ, 96। यो पनि म्याचिङ, पैसा त्यतिकै खर्च भएको छ क्या, पैसा त्यतिकै स्पेन्ड गर्छ, ठिक छ। अब त्यसो भए यसको आन्सर कति हुन्छ, 8 हुन्छ आन्सर। 8 जनाले एटेन्ड गर्न चाहेको। तर यही क्वेसनमा के सोध्छ भने कतिजनाले सुरुमा जान चाहेको भनेर क्वेसन सोध्यो भने हामी कति भन्छ, 12 जनाले जान चाहेको सुरुमा, ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ, के भन्छ, ABCD and E play a game of cards. जम्मा 4 जना रहेको छ, A B C D E रहेको छ, ठिक छ। Play a game of cards. A says to B, एले बीलाई भन्छ, if you give me 3 cards, if you give me 3 cards you will have as many as E has, यस्तो भनेको छ। यो भनेको के हो भने एले बीलाई भनेको छ, एले बीलाई भनेको छ, एले बीलाई भनेको छ, if you give me 3 cards, यदि तिमीले मलाई 3वटा कार्ड दियो भने, मानौ यससँग सुरुमा एक्स थियो, यसले 3वटा कार्ड दिन्छ भने यहाँ त +3 भइहाल्छ, +3, किनभने यसले 3वटा कार्ड दिन्छ, बीले 3वटा कसलाई दिन्छ, एलाई दिन्छ। 3वटा कार्ड दियो भने if you give me 3 cards you will have as many as E has, भनेको जतिवटा यहाँ कार्ड बाँकी बच्छ, बाँकी कतिवटा कार्ड बच्यो, एक्स माइनस 3वटा कार्ड बाँकी बचेको छ, एक्स माइनस 3वटा कार्ड बाँकी बचेको छ, हो कि होइन? अब यति बराबर कोसँग भइहाल्छ, यति बराबर एक्स माइनस 3वटा कार्ड बाँकी बच्छ, हो कि होइन? ईसँग बाँकी बच्छ। भने if you give me 3 cards you will have as many as, अनि के भनेको छ फेरि, and if I give you 3 cards, if I give you 3 cards, यसको मिस यससँग बाँकी कति, माइनस 3वटा, हो कि होइन? इफ के भनेको छ, if I give you 3 cards, यदि मैले तिमीलाई 3वटा कार्ड दिएँ भने you will have as many as D has, डीसँग जतिवटा कार्ड हुन्छ त्यति बराबरको तिमीसँग बाँकी बच्छ। अब यसले 3वटा कार्ड दियो भने यसमा के हुन्छ, +3 आउँछ, +3 आउँछ कि आउँदैन? एक्स सुरुमा कतिवटा थियो, एक्सवटा, सुरुमा एक्सवटा +3 भयो। अब यो +3 भनेको के हो, यो कोसँग बाँकी बच्छ, यो डीसँग बराबरको एक्स प्लस 3 हुन्छ, ठिक छ। अब हेर्नुहोस्, अब के क्वेसनले भनेको छ, A and B together have 10 cards more than D and E भनेको छ, D and E भनेको छ, D and E। अब हेर्नुहोस्, A र B सँग A plus B यहाँ लेखौँ, A plus B is equal to, अनि के भन्छ, D र E सँग भएको कार्ड भन्दा, D र E सँग भएको कार्ड भन्दा दुईवटा बढी छ, सरी 10वटा कार्ड बढी छ, कोसँग, A र B सँग, त 10 यहाँ जोडिदिउँ, 10 यहाँ जोडौँ। ल, A को भ्यालु थाहा छैन हामीसँग, हामीलाई थाहा छैन। अब B को भ्यालु कति रहेको छ, एक्स, D को भ्यालु कति रहेको छ? X plus 3। E को भ्यालु कति रहेको छ? X minus 3, हो कि होइन? प्लस 10 भयो। अब माइनस 3 र प्लस 3 के भयो? क्यान्सल। कति बाँकी बच्यो यहाँ? यो एक्स एक्स के भयो? Cancel. Therefore A is equal to कति आयो? X plus 10। A is equal to कति आयो? X plus 10। त्यसैले ए को भ्यालु कति हुन्छ? X plus 10 हुन्छ। ए को भ्यालु, यो ए को भ्यालु आयो x plus 10, ए को भ्यालु x plus 10। बुझ्नुभयो? अब हेर्नुहोस्, अब के भनेको छ? B has two cards more than what C has. If B has two cards more than what C has, B has two cards more than what C has. C सँग जतिवटा कार्ड छ त्योभन्दा दुईवटा कार्ड बढी छ कोसँग? बीसँग। त बीसँग कतिवटा कार्ड छ? एक्सवटा सुरुमा। त्यसो भए यसमा कतिवटा हुन्छ कार्ड? माइनस दुईवटा कम हुन्छ कार्ड, हो कि होइन? एक्स माइनस 2 हुन्छ। ठिक छ, बुझ्नुभयो यतिसम्म? अब हेऱ्यौँ, यो बुझ्नुभयो भने यसैको आधारमा अब हामीले तलको टोटल नम्बर अफ कार्ड्स भनेको छ। ल अब यसलाई मेटेँ म, यसलाई म मेटेँ, ठिक छ, ठिक छ। अब हेर्नुहोस् त यहाँ के भनेको छ त्यसपछि, if B has two cards more than what C has and total number of cards to be 133 भनेको छ। त टोटल नम्बर अफ कार्ड्स भन्ने बित्तिकै A plus B plus, हेर्नुहोस् A plus B plus C plus D plus E आउँछ। त ए को भ्यालु कति? X plus 10। ए को भ्यालु कति? X plus 10। हामी लेख्छौँ x plus 10 plus, हेर्नुहोस् है यहाँदेखि अब बी को भ्यालु कति? एक्स। सी को भ्यालु कति? X minus 2। D को भ्यालु कति? X plus 3। E को भ्यालु कति? X minus 3 is equal to कति? 133, 133। अब हेर्नुहोस् त, अब यसैलाई सल्भ गर्यो भने के हुन्छ? यहीँ सल्भ गर्यो भने के हुन्छ? एक्स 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 जम्मा कतिवटा एक्स? पाँचवटा एक्स, त 5x plus हेर्नुहोस् अब 10बाट 2 गयो भने कति बाँकी? 7। र माइनस 3 र प्लस 3 के भयो? क्यान्सल। अब 7 बाँकी बच्छ भने 7 सब्ट्र्याक्ट गर्यो भने कति आउँछ? 5x is equal to 130, 125 बाँकी बच्छ। Therefore x is equal to कति आउँछ? 125 by 5 is equal to 25 आउँछ, हो कि होइन? त्यसकारण यसको आन्सर कति हुन्छ? 25, हो कि होइन? B has how many cards does B have? B भनेको कति हो? एक्स। बी भनेको के हो? एक्स। त्यसकारण यसको आन्सर कति हुन्छ? बी हुन्छ है आन्सर।